Thank you so much, धन्यवाद।
त जस्तो अब 12 गाउँ आउँदैछ, अब धेरै दिन बाँकी छैन होइन, 10-15 दिन बाँकी छ। विराज भट्ट छोरा समीर भट्ट, हिजो एउटा गीत आयो दाइ 12 गाउँको, तपाईँले हेर्नुभयो होला, कसो कसो भन्ने गीत। यो गीतबाट जाउँदा गीत कस्तो लाग्यो तपाईँलाई?
सुपर भव्य छ। कसो कसो गीत एउटा मेलोडियस सङको रूपमा आएको छ र नेपाली इन्डस्ट्रिजमा एउटा बहार पनि छाएको छ। दसैँको आगमनमा शरद ऋतुको यति सुन्दर हरियाली अब हुँदैछ, मान्छेलाई लट्ठै पार्ने, मोहित पार्ने खालको फिमेल भोइस मैले सुने र म असाध्यै प्रभावित पनि भएँ। यत्तिको राम्रो गीत छ। कुरा चाहिँ के छ भने फिल्म मेकिङ भव्य छ, एक्सन जनराको film. Viraj Bhatt Nepali action king भनिन्छ। निखिल उप्रेती पछि कसैको नाम छ भने एक्सनमा शिवश्रेष्ठ, निखिल उप्रेती, विराज भट्ट यस्तो भनिन्छ। र भोजपुरीमा समेत आफ्नो छुट्टै स्थापत्य कायम गरेको विराज भट्ट अहिले सायद आफ्नो पहिलो फिल्म रिलिज हुँदा त्यति एक्साइटेड थिएनन् जति उनी समीरको यो फिल्मलाई लिएर उनी एकदम एक्साइटेड भएका छन्। म सुन्दैछु कि उनी बेचैन पनि छन् र विराज भट्टज्यूले तीव्र प्रतीक्षा यस मानेमा गर्नुभएको छ कि उहाँ यो हेर्न चाहनुहुन्छ कि हलहरू प्याक हुन्, बक्स अफिसमा कमाल गरोस्, धमाल गरोस्, बब्बाल व्यापार गरोस्, रेकर्ड कायम गरोस्, ब्लकबस्टर होस्, सुपरहिट होस्। मेरो पनि चाहना त्यही हो, तपाईँको पनि त्यही हो, समग्र दर्शकको त्यही हो। तर यत्तिको गतिलो फिल्म, गाना राम्रो छ, फाइट राम्रो छ, हिरो राम्रो हुनुहुन्छ, सब कुछ छ। तर कहिलेकाहीँ के भइदिन्छ भने ब्रह्माले बनाएको सबभन्दा राम्रो जीव ऊँट हुनुपर्थ्यो, किनभने दुनियाँका सबै राम्रा चिजहरू, सबै जनावरका विशेषताहरू जडान गर्दै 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 बनाएको अन्तिममा ऊँट भएछ। त्यसै गरी यो फिल्ममाथि कतिपय पण्डितहरूले बेनिफिट अफ डाउट दिएका छन्। अब प्रकाश सुवेदीले त रोस्ट नै गर्न भ्याइसके, हलमा जानु पर्दैन, युट्युबको कन्ट्रोभर्सीले चल्छ भनेर। ए प्रकाश सुवेदीजी, हेर्दै गर्नुहोला, फुलपातीमा रिलिज हुँदैछ 12 गाउँ, सफल हुनुको गुन्जाइसै छैन, यसलाई असफल हुने छुटै छैन, यो सफल हुनैपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ, 12 गाउँ सुपर डुपर हिट हुनुपर्छ, बक्स अफिसमा धमाल गर्नुपर्छ। यो मैले भन्ने कुरा, तपाईँले भन्ने कुरा, सबैले भन्ने कुरा। तर यो भन्ने मान्छेहरू कति फिल्म हेर्छन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। 12 गाउँ 12 गाउँ 12 गाउँ भनेर गीत गाउनेहरू कहाँ छन्? Arab, Dubai, Qatar, Gulf country, India, ओभरसिजमा अमेरिका, युरोप। अनि नेपालमा भएकाहरू दसैँ मनाउन व्यस्त होलान्, फुलपाती मनाउन व्यस्त होलान्। फेरि सुरुकै दिन एग्रेसिभ व्यापार गरेन भने गर्दा त अब रामायणको त्यो हाल भयो, सुरुको दिन त आक्रामक व्यापार गरेको हो नि। फेरि प्रतिस्पर्धी फिल्मको रूपमा आइदिएको छ कुन?
छक्का पन्जा
छक्का पन्जा 5, दीपक राज गिरी। उनी त आत्तिया छैनन्, उनी ढुक्क छन् आफ्नो फिल्म चल्छ भन्नेमा। अब चलोस् पनि, चल्नुपर्छ। विराज भट्टको 12 गाउँ पनि हेरिदिउँ र छक्का पन्जा पनि हेरिदिउँ। जितु नेपाललाई पनि माया गरौँ, ज्वाइँ साहबलाई। र अब जितु नेपालजी र दीपक राज गिरीजीको विषयमा एकछिनपछि आउँछु। जे होस्, यदि म यहाँबाट भन्दैछु, यो विराज भट्टजी र समीर भट्टको 12 गाउँ पनि फ्लप भयो भने नेपालमा फिल्म नबनाए हुन्छ। ल, फ्लप भएर रामायणको जस्तो स्थिति बन्यो र यसले कलेक्सन राम्रो गर्न सकेन।
नबनायो हुन्छ
अनि रमित ढुङ्गानाको फिल्म अदृश्य के घाउ, नमेटिने घाउ र रामायण जस्तै यो फिल्म पनि ग्रान्ड सक्सेस भएन। अझ औसत व्यापार गरौँ, लगानी उठाउन गाह्रो भयो भने विराज भट्टजी र समीर भट्टजीलाई ठुलो सङ्कट पर्नेछ। यस्तो नहोस्, भगवान्सँग प्रार्थना छ।
पक्कै पनि हामी पनि त्यही नै चाहन्छौँ होइन। जस्तो त अब फिल्म आउन लागिसकेको छ, 12-15 दिन बाँकी छ फिल्म आउन, तर विराज भट्टले छोरालाई पुरै दुलोभित्र मुसा लुकाएर लुकाएर राखेका छन्, बाहिर ल्याएका छैनन्। यो विषयमा पनि धेरै दर्शकहरूले चाहिँ अब आउनु पऱ्यो बाहिर, बाबु छोरालाई हामीले सँगै हेर्न चाहन्छौँ, मिडियामा अन्तर्वार्ता हेर्न चाहन्छौँ भनिरहेका छन्। तर किन दाइ विराज भट्टले छोरालाई यसरी लुकाएर राखेका हुन्, के लाग्छ तपाईँलाई?
हलिउड स्टार लियोनार्दो डिक्याप्रियोले एकचोटि भन्नुहुन्थ्यो, उहाँको टाइटेनिक सफल भएपछि mystery is the powerful publicity, अर्थात् रहस्य एक प्रकारको शक्तिशाली पब्लिसिटी हो। तर सबै ठाउँमा यो फर्मुला फेल खान सक्छ है, सबै ठाउँ फिट नहुन सक्छ, कोही कोही ठाउँमा यो फर्मुलाले काम नगरेको पनि छ। र मिडियासँग फेस नगर्ने, गर्ने अलिअलि गर्ने, यसो फेससम्म देखाउने तर उत्तर नदिने, प्रेस कन्फरेन्सहरू अहिले नगर्ने, पब्लिक प्लेसमा अहिले नजाने, यो सब गरिरहँदा कतै बाह्र गाउँलाई बिर्सिदिने त होइन। तपाईँहरू जस्तो मिडियाकर्मीले सम्झाइरहनु भएको छ, धन्यवाद। तर बाह्र गाउँलाई सम्झिरहने बनाउनु पर्यो क्या, जानु पर्यो पब्लिक फोरमहरूमा, व्यापक जानु पर्यो। विराजजी आउनु पर्यो, तपाईँ उत्तर दिनु पर्यो। तपाईँलाई या त यो दुईवटा कुरा हो, या त उहाँलाई ओभर कन्फिडेन्ट छ कि यो फिल्म कुनै पब्लिसिटी बिना पनि जानेवाला छ, बब्बाल जान्छ, नाङ्गो गाउँको कुनै खासै पब्लिसिटी भएको थिएन तर व्यापार आक्रामक गर्यो, पब्लिसिटी भएका फिल्महरू फ्लप भए। अब फिल्म मेकिङ कति उच्च छ। अब केही केही सुलसुलेहरूले मलाई के बताए नारद मुनि सुलसुलेले भने, अब हल्ला चाहिँ कन्ट्रोभर्सीमा भयो तर फिल्म भने उही टाइटाइ फेस, हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि छैन, 6-7 सिन फाइट होला, ढिस्यौँ ढिस्यौँ, अनि दुई चारवटा गीत आदि इत्यादि, साउथको कपी। अब राजेन्द्र खड्गीले त कुरा नै काटे, के बाह्र गाउँ साह्रो गाउँ केही पनि हुँदैन भनेर। I don't think so, यसो नभन्नु होला, खबरदार, बाह्र गाउँलाई फ्लप हुने गरी कसैले पनि नबोलिदिनु होला। र होला अब भोलि फिल्म हेरिसकेपछि थाहा हुन्छ, रामायण पनि ओभर रेटेड फिल्म भयो भनेर भनेका छन्। अझै पनि म रामायण चल्छ भन्ने विश्वासमा छु। हुन त यो देश नाला पानी नचलेको देश, राष्ट्रभक्तिले ओतप्रोत भएको, काँडे तार जस्तो महान फिल्म उत्रिएको देश, अनि के बाह्र गाउँ हिटै हुन्छ भनेर म भविष्यवाणी गर्ने त होइन, तर मलाई विश्वास छ यो हिट हुन्छ। विराजजी अलिकति पब्लिसिटीमा आउनु पर्यो, पब्लिक स्पेयर्समा आउनु पर्यो, व्यापक एग्रेसिभ प्रचारमा आउनु पर्यो। र तपाईँमाथि जो केही पण्डितहरूले तपाईँ एरोगेन्ट हुनुभयो, मिडिया छल्नुभयो, अलिक प्राउडी, अलिक घमण्डी हुनुभयो भनेर जो झुटो आरोप लगाएका छन् त्यसको पनि एक एक खण्डन गर्नु पर्यो।
ओके, अब यो त बाह्र गाउँको कुरा भयो होइन। अब हामी अहिले त्यही डेटमा अरू दुईवटा फिल्म छन्, छक्का पन्जा र ज्वाइँ साहब। र अहिले जितु नेपाल पब्लिसिटीमा एकदमै हिँडेको बेलामा अहिले अन्तर्वार्ता पनि आइरहेको छ जितु नेपालको। र त्यहाँ चाहिँ अब जुन दीपक दिपासँग छुट्टिएका हुन् उनी त, र त्यहाँ चाहिँ उनले दिपराज गिरीको बारेमा बोले, दिपाश्रीको बारेमा बोले, माग्ने बुढाको बारेमा बोल्दाखेरि उनले चाहिँ दिपराज गिरीलाई अलिकति इगो भएको मान्छे, अलिकति इगो लिने भन्ने कुराहरू त्यहाँ गरे क्या दाइ। त्यसै गरी उनले चाहिँ अब जुन त्यो महानायक काण्ड जुन त्यति बेला दिपाश्रीको विवाद थियो, त्यसपछि मुन्द्रेको कमेडी क्लबबाट उनलाई हटाइयो भनौँ न अब दिपाश्रीलाई। त्यति बेला पनि दिपक राजले आफूलाई एक शब्द पनि कुरा नगरेको र आफूलाई पहिला नै छक्का पन्जा टिमबाट हटाउन खोजेको भन्ने यस्ता कुराहरू गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ दिपराज गिरी? अब तपाईँले पनि यत्रो समय भेट्नु पनि भएको छ, चिन्नु भएको छ, फिल्म हेर्नु भएको छ, जितु नेपाललाई तपाईँले भेट्नु भएको छ होइन, समग्र हेर्दा चाहिँ तपाईँलाई जितु नेपालको त्यो भनाइ चाहिँ कस्तो लाग्यो?
अब फिल्म पण्डितहरू के भन्छन् भने दिपकराज गिरीको हातमा सुरतको एक्का रहन्छ, हुकुमको एक्का राखेर उनी हिँड्छन्। अब यहाँ न्युटनको थर्ड ल अफ मोसन जस्तै every action has equal but opposite reaction भने जस्तै दिपकराज गिरीले एउटा स्टाटस पेल्नु भएको छ। हामी सबैसँग कमजोरीहरू छन्, बुझ्नेले आफूलाई सुधार्नतिर लाग्छ, नबुझ्नेले अरूको कमजोरी औँल्याउन थाल्छ। शुभ दिन भनेर उहाँले 8 घन्टा अगाडि स्ट्याटस पोस्टाउनु भएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने पनि हुन्छ। अब यो जवाफी फायरिङ जस्तो लाग्छ मलाई, उताबाट फायर भयो यताबाट पनि खोलियो। अब उहाँहरूले यो गर्न खोजेको कुरो अलिक बुझिनँ मैले। पहिलो कुरो दसैँ ताका दर्शकहरूको खल्ती अलिक कमजोर हुन्छ, किनभने सपिङ गर्दा, काहीँ घुम्दा, फ्यामिलीको लागि विभिन्न नानाको प्रबन्ध गर्दा, खानाको प्रबन्ध गर्दा, छानाको प्रबन्ध गर्दा खल्ती पातलो हुन्छ, खल्ती दुब्लो हुन्छ। अब 3टा टिकट खल्तीमा राखेर हिँड्न दर्शकलाई गाह्रो हुन्छ। यसले व्यापार गर्नुपर्ने नि फेरि दसैँकै छेका हो र तिहारसम्म जाँदा यसले ग्रस कलेक्सन भव्य गरिसक्नुपर्छ यो 15 दिनको बिचमा, राइट? पहिलो कुरो। अब नेपाली दर्शक कस्ता छन् तपाईँलाई थाहा छ, मध्यम वर्ग अझ न्यून मध्यम वर्गका दर्शकहरू छन्, मल्टिप्लेक्समा गएर फिल्म हेरिदिनु पर्ने हुन्छ। अब यहाँनिर एउटा मलाई डर केमा छ भने नेपाली दर्शकहरू उच्च वर्गका दर्शकहरू प्राय जाँदैनन्। अब दसैँ भनेको एउटा उत्सव हो, महोत्सव हो। अब नेपाली दर्शकहरू जसको आय स्तर कमजोर छ, अहिले आर्थिक सङ्कट पनि छ, अब यस्तो बेलामा अब अन्दाज के गरिन्छ भने दिपक राजजीको आफ्नै खालको मार्केटिङ शैली छ, फेरि मान्छेलाई हाँस्न मनपर्छ कि मान्छे निराशामा छन्, मान्छेलाई औधी औडा र छटपटी छ, यस बेला हास्य जनवाको फिल्ममा केही न केही प्रयोगहरू गरेको हुन्छ। दीपक राज गिरीजीको ओइ तलाई भन्ने त्यो नारी द्वेषी भनेर पनि भनेका छन्, के के हो मलाई थाहा छैन, त्यो गीतले तहल्का मचाइसकेको छ। मलाई लाग्छ अनेक ट्रिक जादु गर्न सक्ने र फिल्म मेकिङ पनि अलि भव्य नै गर्न सक्ने दीपक राज गिरीजीको यो फिल्मले लगानी उठाउँछ भनेर सबैले किन भनिरहेका छन् मलाई थाहा छैन। पण्डितहरू अहिलेदेखि विश्वस्त छन्। मैले आफ्नो तरिकाले पब्लिकमा बुझेको थिएँ काठमाडौँमा जुन यङ जेनेरेसनका मान्छे जो नेपाली मुभी हेर्छन्, मैले 60 जनासँग कुरा गरेँ। म मिडियाकर्मी भएर यसो बुम तेर्स्याएर तपाईँहरू जस्तो होइन कि इन्डिभिजुअल कुरा गरेँ। कुन फिल्म हेर्ने भन्दा अब 20% पनि नेपाली फिल्म पनि हेर्ने भने, अरू 80% मध्ये 80% जो छन् तीमध्ये 70%ले यो बाह्र गाउँ के अरे दीपक राज गिरीको छक्का पन्जा भने। त्यसपछि केही केही दर्शकहरूले बाह्र गाउँ र जितु नेपालजीको भने। मलाई डर लाग्यो। हुन त म काठमाडौँ बसेर सिङ्गो नेपालको प्रतिनिधित्व गर्न सक्दिनँ दर्शकहरूको, तर काठमाडौँको अनि बाहिर पनि मेरा साथीहरूलाई बुझ्न लगाएँ, बुटवल, भैरवा, त्यसपछि वीरगन्ज। वीरगन्जमा त अब भोजपुरी बाहेक चल्दैन होइन, धेरै जसो हिन्दी भोजपुरी चल्छ। यता विराटनगर सबै बुझ्न लगाउँदा पनि लगभग यही आँकडा आउँछ। भन्ने बित्तिकै बक्स अफिसमा कमाल धमाल गरेर थुप्रो पैसा कमाउने हो या औषध व्यापार गर्ने हो या लगानी मात्रै उठाउने हो या लगानी उठाएको भन्दा अलिकति बढी ग्रस कलेक्सन गर्ने अथवा छक्का पन्जा 4 को रेकर्ड तोड्ने वा त्योभन्दा तल आउने थाहा छैन, तर छक्का पन्जा सुरक्षित सेफ जोनमा बस्यो भन्छन् मान्छेहरू। अब बाँकी रह्यो ज्वाइँ साहब। अब ज्वाइँ साहब एउटा कुरा के छ भने अब भन्नेहरूले भने है, जब तपाईँ मह खानुहुन्छ चिनी खानुहुन्न क्या, महले पुग्यो नि होइन, त्यसकारण स्याउ खाएपछि मान्छेले अम्बा खाँदैनन्। अनि दर्शकहरूलाई तपाईँहरूले किन यस्तो गर्नुभयो? दर्शकलाई 3टा टिकट काट्ने अर्थतन्त्र छैन दर्शकको, 3टा महँगो मल्टिप्लेक्समा चल्छ प्राय फिल्म थिएटरमा, अनि दसैँ ताका फुर्सद पनि कम हुन्छ मान्छेलाई। र एउटा फिल्म रिलिज गरेको भए, जस्तो दीपक राज गिरीको भए पनि, बाह्र गाउँ भएको भए पनि, ज्वाइँ साहब भएको भए पनि पालै पालो रिलिज गरेर तिहारसम्म पुगेको भए भव्य रूपमा तिनटै सफल हुन्थे भन्ने मान्छे पनि भए। अब म आफै कुन हेरौँ रणबुल्लमा छु, अब यता ससुराली जाउँ कि फिल्म हेरौँ कि के गरौँ के गरौँ भइरहेछ। अब तपाईँहरू त अब अलिकति पत्रकार हुनुहुन्छ, हेर्नुपर्ने रिभ्यू गर्नुपर्ने तपाईँहरूको आवश्यकता र बाध्यता हुन्छ। एज अ दर्शक, एज अ अडियन्स पनि दर्शक अल्मलिए, दर्शकको बजेट शक्तिशाली छैन, 3टा फिल्म र 3000 खर्च गर्नुपर्छ, अझ फ्यामिली र गर्लफ्रेन्ड गयो भने 5-7 हजार खर्च हुन्छ। यसै पनि मध्यमवर्गीय निम्न मध्यमवर्गीय दर्शकहरूको आम्दानीको स्रोत घटेको हुनाले फिल्मको लागि मात्रै त्यत्रो छुट्याउँदैनन्। त्यसैले मैले भन्न खोजेको, अब हेर्नु होला आधी फिल्म त टिकटकमै आइदिन्छ, कता कताबाट खिचेका हुन्छन्, जम्मै पाइरेसी भएर चुइहाल्छ, यस्तो जमाना छ। त्यसकारण फेरि फुलपातीको दिन एग्रेसिभ व्यापार गर्नु पर्यो भन्नाले अब जहाँसम्म जितु नेपालजी र यो दीपक राज गिरीजीको लफडा छ, तपाईँले अघि भन्नुभयो यो महानायक राजेश हमालजी हो कि होइन भन्ने कुरामा मैले पनि आफ्नो ओपिनियन भर्डिक्ट दिएको थिएँ। महानायक भनेको राजेश हमालज्यू नै हो, सुपरस्टार भुवन केसी हो, एक्सन किङ शिवश्रेष्ठ हो, र त्यसपछि अब मेगा स्टार अनमोल केसी भने जस्तै music video king Pal Shah, Pradeep खड्काको पनि आफ्नै अस्तित्व छ, आरएनहरू सबै राम्रो छ, निखिल उप्रेती दाईको सबै ठिक छ भनिरहँदा अब जितु नेपालजीले एउटा साहस वा दुस्साहस गरेकै हो ल जे पर्रा पर्रा छक्का पन्जा र ज्वाइँ साहब जुदाइदेऊ, बाह्र गाउँ आए पनि समस्या छैन भनेकै हो। मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ मैले जुदाएको होइन, डिस्ट्रिब्युटरहरूको काम हो, हलवालाहरूको हो, मलाई थाहा छैन, निर्माताहरूको कुरा भन्नुभयो, तर थाहा त हुँदो। अर्को कुरो जितु नेपालजी अलिकति नर्भस भएको हो कि भन्ने पनि म देख्छु। र याद गर्नुहोला, छक्का पन्जाको दबाबमा जितु नेपालको फिल्म बस्छ कि? म त भन्छु तिनटै सुपरहिट हुनुपर्छ, ब्लकबस्टर। मैले भनेर कति हुन्छ होस्, म प्रार्थना गर्छु। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, जितु नेपालजीको अस्ति एउटा इन्टरभ्यू आएको थियो, उहाँले जयकिशन बस्नेतजी र मेरो फोटो हेरेर खै उहाँहरू बोलेको बोले गर्नुहुन्छ, के हो कसो हो भन्नुभएको थियो होइन।
तपाईँहरूलाई अब बिहान खाना खायो, त्यसपछि दिनभरि कहाँ कहाँ मिडिया पाइन्छ त्यहाँ बोलौँ, अनि त्यस्तो कुराहरू गर्नुभयो र अलि राम्रो काममा देख्न पाऊँ पनि भन्नुभएको छ।
होइन, राम्रै काम गरिरहेको छु र जितु नेपालजी, तपाईँले टन्न पैसा कमाउनु होइन, तपाईँले गरिब दुखी, तपाईँ राम्रो कलाकार हो, म सम्मान गर्छु, मलाई गाली पनि गर्नुभएको छैन र तपाईँको भविष्य उज्जवल होस्, राम्रो होस्, म कामना गर्छु। व्यक्तिगत भेटघाटमा तपाईँसँग मिठासपूर्ण सम्बन्धै छ, हार्दिकता नै छ। दिपक राज गिरीजीसँग त अच्छा खासा बहुत राम्रो दोस्ती, यारी दोस्ती छ। विराज भट्टज्यूलाई पनि म कदर गर्छु, राम्रै सम्बन्ध छ। तर जितु नेपालजीसँग अथवा माग्ने बुढाजीसँग राम्रो सम्बन्ध छ, तर उहाँले जुन कुरा भन्नुभयो त्यो मलाई अलिकति दुःख लाग्यो। म कुन तरिकाले बाँच्छु, कसरी आफूलाई सर्भाइभ गर्छु भन्ने यो मेरो कुरा हो। म राम्रैसँग बाँचिरहेको छु, घरको पनि राम्रै हुने खाने नै होला, त्यस्तो अरबपति खरबपति होइन। र अर्को कुरो, म आफ्नो काम धन्दा व्यवसाय राम्रोसँग गर्छु। त्यो तपाईँलाई सबै कुराको जवाफ म भेटेर दिउँला। तर एउटा कुरा ख्याल गर्नुहोला, मैले आफ्नो खेतीपाती, मैले आफ्नो घर भाडा बापत उठेका पैसा लाखौँ लाख मैले जग्गानी बेचेर अहिलेसम्म तिसौँ लाख तपाईँले भिडियो हेर्नु भएको छ कि छैन, गरिब दुखी रोगी असहाय पीडितहरूलाई दान गरेको छु। तपाईँले करोडौँ कमाउनु भयो, कति दान गर्नुभयो त जितु नेपालजी, मलाई एकचोटि भनिदिनु होला तपाईँले, एउटा कुरो होइन। दोस्रो कुरो भनेको प्रकाश सुवेदीजीले के गर्नुहुन्छ कुन्नी, खालि मेरो फोटो देखाएको देखाइ गर्नुहुन्छ। उहाँसँग पनि मैले बसेर हिसाब किताब गर्न बाँकी छ। मलाई माया गरेको हो कि भित्तामा पुऱ्याउन खोजेको थाहा छैन। म भित्तामा पुग्ने मान्छे चाहिँ होइन, फेरि म फिल्मी मान्छे पनि होइन। म एउटा नेपाली फिल्म, नेपाली मुभीलाई माया गर्नुपर्छ, हिन्दी र साउथको अतिक्रमणमा पऱ्यो भन्ने मात्रै हो। अब जहाँसम्म जितु नेपालजीको कुरा छ, 12 गाउँ र ज्वाइँ साहबको टक्कर होला मेरो विचारमा। अब लगानी सेभ गर्छ म आशा गर्छु। छक्का पन्जा चाहिँ अलि दौडमा अगाडि हुन्छ कि जस्तो दर्शकहरूको ओपिनियन छ।
जस्तो अब त्यहाँ तपाईँले अब यो कुरा त गर्नुभयो होइन, जस्तो तपाईँ यो जुन छ नि दिपराज गिरीमा अलिकति इगो छ भन्ने कुराहरू जुन जितु नेपालले गरे नि, त्यो विषयमा चाहिँ के भन्छ, जस्तो अब त्यसमा छक्का पन्जा टिमबाट पनि दिपकले हामीलाई निकाल्न खोजेको थियो, पहिलादेखि नै हट्दै हुन्थ्यो भन्ने थियो, अथवा जुन महानायक विवादपछि मुन्द्रे कमेडी क्लबबाट दिपाश्री जब हटिन् त्यसपछि जितु नेपाल त्यो टिमबाट हटे, जे कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले बढारिदियो भए जस्तो उहाँलाई झन् राम्रो भयो भन्ने यस्तो कुराहरू गर्नु।
कमेडीको जङ्गलमा दुईटा शेर रहन सकेनन्, एक शेर रहन्छ।
यसै मैले एउटा काटिहाल्दा है, जस्तो अब यो दिपराज गिरीले अहिले जस्तो 3वटा फिल्म जुत्दैछ नि, यसमा 12 गाउँको जुन गीत आयो अस्ति त्यो सेयर गरेर समीरलाई बधाई पनि दिनुभयो, तर जितु नेपालको जुन ज्वाइँ साहबको अहिलेसम्म केही पनि सेयर गर्नु भएन, यसमा पनि जितु नेपालले चित्त दुखाएका छन्।
अहिले यस्तो हो, जितु नेपालजीले पनि दिपक राजजीको कति पोस्ट सेयर गर्नुभयो त, यो कुरो पनि त महत्त्वपूर्ण होला। दिपक राज गिरीजीको त छाती फराकिलो रहेछ, समीरजीको पनि गर्नुभयो, हतार नगर्नुहोस् न, जितुजीको पनि गरिदिनु होला होइन। उहाँले दिपक राज गिरीजीले, मैले बुझ्दा दिपक राजजीको दिल अलिकति फराकिलै छ, उहाँ अलि सहयोगी भावनाको मान्छे पनि हुनुहुन्छ, नम्बर 1। नम्बर 2, महानायक राजेश हमाल हो कि होइन भन्ने कुरामा दिपाश्रीजीको त्यतिखेर टङ स्लिप भयो भनिन्छ, महानायक राजेश हमालज्यू नै हो भन्ने कुरा पछि उहाँले स्वीकार गर्नुभएको छ। त्यो मामिलामा अब मुन्द्रेको कमेडी क्लबबाट दिपाश्रीको बहिर्गमनपछि दिपक राजजीलाई पनि चोट लागेको र उनीहरूको बिचमा सम्बन्ध खटपट भएको र यो जुन छक्का पन्जावाला सिरिज छ त्यसबाट पनि जितु नेपाल एकदम अमिलो मन लिएर निस्किएको भन्ने कुरा छ। अब यो जितुको सबभन्दा बेस्ट फ्रेन्ड भनेर चिनिने दमन रूपाखेतीको कथा सुन्दा त झन् उहाँहरूको बिचमा किन अनबन भयो, किन त्यस्तो भयो? हुन त उहाँको श्रीमती मुना जितुजीको, उहाँका छोरी र छोराहरू पनि एक्साइटेड छन्, उहाँहरूको पनि आशीर्वाद छ। जितु नेपालजी राम्रै मान्छे हो, फिल्म चलोस्, राम्रो होस्, ज्वाइँ साहबले भव्य व्यापार गरोस्, उहाँले नयाँ कपाल हाल्नु भएको छ होइन, आफूभन्दा झन्डै आधी उमेरको नायिकासँग डेट गर्नुभएको छ फिल्ममा, अन स्क्रिन रोमान्स गर्नुभएको छ, त्यो राम्रो होस् होइन। अब जहाँसम्म मलाई लाग्छ जो माग्ने बुढासहितको कम्बिनेसन छ दिपक राज गिरी, त्यो भव्य छ। कमेडी जनरामा त्यो फिल्मले तहल्का मचाउँछ, जितुजीको पनि गरोस्। अब यो महानायक काण्डपछि नै सेलाएको सम्बन्ध नजाने किन हो तात्न सकेन, तर यति कुरो हो कि मलाई मुटु ढुकढुक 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 धुकचुक धुकचुक भइरहेछ एउटै कुराले, त्यो भनेको के भने करोडौँ लगानी गरिएको छ 12 गाउँमा पनि अनि ज्वाइँ साहबमा पनि।
यो छक्का पन्जामा पनि छक्का पन्जा लगभग सेफ जोनमा पर्छ, यसले लगानी सुरक्षित गर्छ भन्नेमा एक खालको दर्शकहरूको मनोवैज्ञानिक सहमति छ। भोलि हेर्नु छ, आशा गरिएको फिल्म कहिलेकाहीँ निराशामा बदलिन्छ, निराश हुन्छ, खत्तम गर्छ भनेकोले सुपर हिटको इतिहास रचना गर्न सक्छ। तर किन दर्शकहरू अडियन्सहरूले यो भनिरहेका छन् कि अब विरोधीहरूले त पानी पिउन पाउँदैन, खत्तम हुन्छ भन्छन् होइन। म त्यो भाषा प्रयोगै गर्दिनँ, तर एन केन प्रकारेण जसो तसो बाई हुक बाई क्रुक यो ज्वाइँ साहब र बाह्र गाउँ चल्यो भने पनि भाग्य भनेर हाम्रो चुल्ठे अङ्कल प्रकाशजीले भनिरहेको अवस्थामा यो च्यालेन्ज स्वीकार गर्दै दर्शकहरूले चुल्ठे अङ्कललाई दह्रो जवाफ दिनुपर्छ। प्रकाश सुवेदीजीलाई छक्का पन्जा मात्रै होइन, ज्वाइँ साहब प्लस बाह्र गाउँ पनि सुपर डुपर हिट हुन्छ, ब्लकबस्टर हुन्छ भन्ने यो जवाफी हमला गर्न सक्ने, त्यसको करारी जवाफ दिन सक्ने तागत केवल दर्शकमा छ। तर दर्शकको खल्ती पातलिन्छ, दसैँको बजेट अन्त पनि लगाउनुपर्छ। दर्शकै आएनन्, भगवान रूपी दर्शकै हलमा पुगेनन् भने त कठै राम राम भन्न सकियो, बिचरा के गर्न सकिन्छ र। त्यस कारणले गर्दाखेरि मलाई डर पनि लागिरहेको छ। तीनवटा फिल्म यो जुदाउने कसले बुद्धि दियो? दसैँको बेलामा बजेट दर्शकसँग कमजोर भएको बेला मल्टिप्लेक्स गएर हेर्नुपर्छ। ओहो हो, डर लाग्यो है मलाई।
ओके दाइ, हस्, समय दिनुभयो, धन्यवाद।
Thank you so much, शुभकामना छ। दसैँमा नेपाली फिल्मलाई माया गरिदिनुहोस्। यो डायलग बोल्नुपर्ने विराजजीले हो, समीरजीले हो, जितुजीले हो, अब दिपकजीले हो, मैले बोलिदिँदैछु। छक्का पन्जा हेर्नुहोस्, बाह्र गाउँ हेरिदिनुहोस्, त्यसपछि ज्वाइँ साहब पनि हेर्नुहोस्। अब दसैँको टिकाटालामा दक्षिणा अलिकति कम दिनु होला आफन्तलाई, पैसा पुग्दैन भने। धन्यवाद, thank you.
Reality Nepal, सबै कुरा रियल छ।